प्रचण्डले पालै पिलो धोका दिए, अब यो कोर्स बन्द गर्नुपर्छ भन्ने हो कि?
यसको मुख्य कारण भनेको राजनीतिक स्थायित्वको प्रश्नसँग जोडिएको हो। राजनीतिक स्थायित्व नहुँदाजेलसम्म
के हाम्रा राजनीतिक दलहरूमा नेताहरूमा यति दूरदृष्टि पनि छैन अबको 5-6 महिनापछि चाहिँ यो काम लाग्दैन है भन्ने यति दूरदृष्टि पनि छैन, ताकि अब आएर चाहिँ होइन आवश्यकता चाहिँ यो भनेर फेरि अर्को गठबन्धन गर्नुपर्ने अवस्था आयो?
होइन। अब यो
यहाँ बाहिरको चलखेल छैन भन्ने आधार चाहिँ के छ त? आलो पालो सरकार चलाउने होइन, त्यो त सहमति नै छ नि त। अब एमालेपछि कङ्ग्रेसले नेतृत्व गर्ने, लगभग भनौँ न चुनावी सरकारको नेतृत्व कङ्ग्रेसले गर्ने, त्यो सहमतिमा छ।
छ छ छ छ हो
तपाईँलाई हामी प्रधानमन्त्री बनाउँछौँ भनेर अरू शक्तिहरू देउवाकामा फेरि गयो भने त्यो भत्किन के बेर लाग्छ र?
होइन।
अलिकति उत्तर र दक्षिण चाहिँ अलिकति असन्तुष्ट नै छन्, अलिक पश्चिमी शक्ति चाहिँ अलिकति खुसी छ भन्ने पनि कता कता सुनिन्छ। यो वास्तविकता हो। झा पक्राउको सन्दर्भ त त्यो संयोग मात्रै हो भनेर भन्न सकिने अवस्था थियो। अहिले फेरि अनुसन्धानमा खटिएका प्रहरीको सरुवा चाहिँ यो पटक पटक चाहिँ त्यो संयोग मिल्छ भने अब एमालेको आगामी नेतृत्वको सन्दर्भमा पनि बाहिर चाहिँ गाईगुई चर्चा चल्न थालेको छ, विद्या भण्डारीका नामहरू आउन थालेका छन्। केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि त माधव नेपाललाई त्यहाँ झन् अप्ठ्यारो छ, पार्टी सम्हाल्नै गाह्रो परिरहेछ भन्ने कुराहरू पनि आइरहेछन्। के छ स्थिति, के भइरहेछ? नमस्कार, कार्यक्रम सूत्र बहसको यो अर्को श्रृङ्खलामा यहाँलाई स्वागत छ। आज हामी कांग्रेस एमाले गठबन्धन, यसबाट बनेको सरकार, यसको कारण, यसको औचित्य र आगामी दिन यसले कुन यात्रा कुन मार्गबाट कसरी तय गर्ला आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र यससँग जोडिएका समसामयिक सन्दर्भहरू कुराकानीका अभिन्न अङ्ग हुने नै छन्। आज हामीसँग स्टुडियोमा प्रत्यक्ष रूपमा हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य रविन्द्र अधिकारी। उहाँ एमालेको युवा सङ्गठन राष्ट्रिय युवा सङ्घको पूर्व महासचिव पनि हुनुहुन्छ। नमस्कार,
हजुर नमस्कार सर।
यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
अझ स्पष्ट ढङ्गले बताइदिनुहोस् न, अब नयाँ सरकार बनेको त केही दिन भइसक्यो होइन, देशका दुईवटा ठुला पार्टी जो विगतदेखि प्रतिस्पर्धी पनि रहँदै आएका छन्, विशेष गरेर सत्ता र शक्तिको सन्दर्भमा प्रतिस्पर्धी र कहिलेकाहीँ अब आन्दोलन गर्नुपर्दाखेरि लोकतान्त्रिक आन्दोलनमा सहयात्रीको रूपमा रहँदै आएका छन्, अहिले अब सत्ताकै सहयात्रीका रूपमा अगाडि बढेको देखिन्छ। यसको मुख्य कारण के हो? यो प्रचण्डले पालै पिलो धोका दिए, अब यो कोर्स बन्द गर्नुपर्छ भन्ने हो कि होइन? अब यी साना दलहरूले साह्रै दुःख दिए, बार्गेनिङ धेरै भयो, अब दुईवटा दलतर्फ लैजानको लागि चाहिँ एउटा वातावरण तयार पार्नुपर्छ भनेर हो कि अब हाम्रा विदेशी शक्ति मित्र राष्ट्रहरू चाहिँ यसको अनुकूल देखा परे र त्यो अनुसार चाहिँ यो भयो? कारण के हो, स्पष्ट बताइदिनुहोस् त।
अब यसको मुख्य कारण भनेको राजनीतिक स्थायित्वको प्रश्नसँग जोडिएको हो। राजनीतिक स्थायित्व नहुँदाजेलसम्म मुलुकमा कुनै पनि कोर्सलाई राम्रोसँग पक्रन सक्ने परिस्थिति बनेन एउटा। दोस्रो भनेको अन्य राजनीतिक दलहरूलाई यो वा त्यो हिसाबले यता कर्नरमा पार्ने, घरि उता कर्नरमा पार्ने, घरि कोसँग नजिक भएर समीकरण बनाउने, घरि कोसँग नजिक भएर समीकरण गराउने जुन अवसरवाद, सत्ताको लागि जुन अवसरवाद, निर्लज्ज तरिकाको अवसरवाद हामीले देख्यौँ, त्यो अवसरवादमाथि प्रहार गर्ने, त्यसलाई निषेध गर्ने एउटा अभियान र सिलसिला पनि यो हो, दोस्रो कुरा। तेस्रो कुरा, मुलुकमा राजनीतिक स्थायित्व नबनिरहँदाखेरिमा अनेक खालका समस्याहरूमा मुलुक फस्दै गयो। आर्थिक सङ्कटका कुराहरू देखिए, विदेशी वैदेशिक सम्बन्धहरूमा पनि कतिपय अप्ठ्याराहरू देखा परे होइन। जनताले तपाईँको चाहिँ लोकतान्त्रिक गणतन्त्रभित्रका सकारात्मक पक्षहरूलाई राम्रोसँग अनुभूत गर्ने स्थिति पनि बनेन, सुशासन पनि राम्रोसँग अगाडि बढ्न सकेन, विकासका सम्भावनाहरूलाई पनि राजनीतिक अस्थिरताको हिसाबले ती पनि तपाईँको चाहिँ राम्रोसँग गति लिएर अगाडि बढ्न सकेनन्। यी मुख्य कारणहरू अहिलेको नयाँ समीकरणको सन्दर्भको कुरा हो। जहाँसम्म यहाँले भन्नुभयो, हामी नेपाली राजनीतिमा एउटा गलत संस्कार के बसेको छ भने कुनै पनि सरकार बन्नु या गिर्नु वा कुनै समीकरण बन्नु या भत्कनुमा हामी चाहिँ विदेशी शक्तिको हातको त्यसमा हात छ, त्यसमा प्रभाव छ भन्ने व्याख्या गर्ने गरेका छौँ।
होइन, पर्दा पछाडि के के भइरहेको हुन्छ अनि अब त्यो आशंका त गर्नै पर्यो।
अब यस्तो चाहिँ हाम्रो भूराजनीतिक स्थिति जुन हो नि, जियोपोलिटिकल सिचुएसन भनिन्छ नि, त्यो अलिकति संवेदनशील भएको हुनाले, किन दुईटा ठुला राष्ट्रहरूको बिचमा हामी रहेको हुनाले होइन, यहाँ अब अनेक खालका तपाईँको चाहिँ स्वार्थहरू अवश्य पनि छन् अब ठुला राष्ट्रहरूका होइन। तर पनि अब सरकार बन्ने गिराउने सबै कुरामा हामीले चाहिँ वैदेशिक हात देख्ने, प्रभाव देख्ने जुन एउटा मानसिकता छ, यसलाई पनि हामीले क्रमशः छोड्दै जानुपर्छ।
होइन, यो हाम्रो आन्तरिक मात्रै थियो भने केही महिना अगाडि मात्रै होइन एमाले प्रचण्ड सरकारमा सहभागी भएकै हो नि त, केही महिना अगाडि मात्रै।
हो
यदि यसबाट पार लाग्दैन थियो भने के हाम्रा राजनीतिक दलहरूमा नेताहरूमा यति दूरदृष्टि पनि छैन अबको 5-6 महिनापछि चाहिँ यो काम लाग्दैन है भन्ने यति दूरदृष्टि पनि छैन, ताकि अब आएर चाहिँ होइन आवश्यकता चाहिँ यो भनेर फेरि अर्को गठबन्धन गर्नुपर्ने अवस्था आयो। यहाँ बाहिरको चलखेल छैन भन्ने आधार चाहिँ के छ र?
होइन, अब यो होइन, मैले के कुरामा जोड दिन खोजेँ भने तपाईँको प्रश्नको आशयलाई मैले बुझेँ। मुख्य रूपमा अहिले जुन एउटा राजनीतिलाई, हाम्रो यो संसदलाई, हाम्रो तपाईँको चाहिँ लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा हामी गइरहेको सन्दर्भमा यसलाई प्रयोग गर्ने प्रयोगशालाको रूपमा मात्रै राजनीतिक दलहरूले खास गरिकन अवसरको लागि, सत्ता अवसरको लागि जे पनि गर्ने प्रवृत्तिले मूल रूपमा गाँच्दै ल।
होइन, यी खेलाडी त कांग्रेस र एमाले नै होइनन् र भने प्रचण्डलाई पालै पिलो प्रधानमन्त्री बनाएको, ल त्यो गठबन्धन छोड म सपोर्ट गर्छु भनेको, एकचोटि कङ्ग्रेसले एकचोटि एमाले, एकचोटि कङ्ग्रेसले एकचोटि एमाले, एकचोटि कङ्ग्रेसले एकचोटि एमाले।
ए
यदि कांग्रेस र एमाले यसो नगरिदिएको थियो भने अहिले तपाईँहरूले भने जस्तै यो पालै पिलो चाहिँ हामीलाई खेलाए भन्ने अवस्था त रहँदैन थियो नि त। प्रचण्डले एक्लै खेला त होइनन् नि,
ठिक हो त, ठिक हो तपाईँको। अब यो दुईटा राजनीतिक शक्तिहरूको बिचमा बेटर अन्डरस्ट्यान्डिङ बन्न सकेको भए यो खालको अवसरवाद मौलाएर जान्थेन। यो हुनुपर्थ्यो पहिले नै। यो अवसरवाद मौलाएर जाने वातावरण बन्नको लागि कांग्रेस र एमालेको बिचको कतिपय तपाईँको चाहिँ सहकार्य गर्ने, संवाद गर्ने जुन एउटा परम्परा थियो, त्यो परम्परामा हामी चाहिँ अगाडि बढ्न सकेनौँ। कांग्रेस र एमालेको तपाईँले विगत हेर्नुहुन्छ भने लोकतान्त्रिक आन्दोलनको लागि एकै ठाउँमा उभिएका शक्ति हुन्, एकै ठाउँमा जेल बसेका शक्तिहरू हुन्, एकै ठाउँमा बलिदान गरेका शक्तिहरू हुन्। यी दुईटा शक्तिको बिचमा हिजोदेखि नै कतिपय कमन तपाईँको मिनिमम अन्डरस्ट्यान्डिङ हुन सकेको भए यो खालको परिस्थिति हुन्थेन र यो खालको परिस्थिति उत्पन्न नभएको भए लोकतान्त्रिक गणतन्त्रलाई बढीभन्दा बढी जनताको पक्षमा काम गर्न सक्ने व्यवस्थाको रूपमा हामीले यसलाई प्रयोगमा लिएर जान सक्थ्यौँ, अभ्यासमा लिएर जान सक्थ्यौँ। अहिले त तपाईँले साँच्चै नै भन्नुभयो भने यो खालको अवसरवादले कहिले यता टाँसिने, कहिले उता टाँसिने, फेरि भत्किने, फेरि बन्ने, फेरि भत्किने, यो प्रवृत्ति जुन देखियो त्यसले धेरै हदसम्म लोकतान्त्रिक गणतन्त्र, हामीले ठुलो मूल्य चुकाएर ल्याएको संविधान आदि इत्यादिलाई पनि मान्छेले तपाईँको चाहिँ गलत ढङ्गले व्याख्या गर्ने स्थिति बन्यो। र अब तपाईँले भन्नुभएको जस्तो कि कांग्रेस र एमालेको बिचको जुन सहकार्य अहिले भइरहेको छ, यो सहकार्यलाई स्थायित्व दिने र जे अग्रिमेन्ट भएका छन् दुईटा राजनीतिक शक्तिको बिचमा, ती कुराहरूलाई अक्षरशः पालन गरेर विश्वासको थप वातावरण बनाएर जानुको विकल्प छैन।
आलो पालो सरकार चलाउने होइन, त्यो त सहमति नै छ नि त। अब एमाले पछि कङ्ग्रेसले नेतृत्व गर्ने, लगभग भनौँ न चुनावी सरकारको नेतृत्व कङ्ग्रेसले गर्ने, त्यो सहमतिमा छ।
छ छ छ छ हो छ।
तर यस अगाडि हाम्रा उदाहरण हेर्ने हो भने नि हामी कहाँ राजनीतिक दल यिनै हुन्, नेता यिनै हुन्, परिस्थिति पनि लगभग उस्तै उस्तै हो।
यो 62-63 को आन्दोलन यताकै कुरा गर्ने हो भने पनि राजनीतिक दलहरूबीच, दुई दलबीच, तीन दलबीच, चार दलबीच होइन, यस्ता धेरै बुँदे सहमतिहरू भएका छन् र आलो पालो सरकार चलाउने, नेतृत्व गर्ने, एकले अर्कोलाई सपोर्ट गर्ने त्यो बेलामा भन्ने सहमति पनि विगतमा भएका छन्। तर जब अर्कोको नेतृत्व गर्ने पालो आउँछ नि, तब फेरि उलटपुलट भएको धेरै उदाहरण छन्। यो सहमति कार्यान्वयन भएको त अहिलेसम्म देखिएको छैन नि त। यसपटक चाहिँ हुन्छ भन्ने ग्यारेन्टी के छ?
अब यसमा मैले थोरै पछाडि यहाँलाई लैजान चाहेँ। अरू बेलाका समीकरणहरू, सहमतिहरू सार्वजनिक गर्ने सन्दर्भमा अहिलेको भन्दा फरक शैलीहरू थिए। अहिले पार्लियामेन्टभित्रै त्यसलाई सार्वजनिक गरिएको छ। प्रधानमन्त्रीले त्यो सहमतिको बारेमा, लिखित भएको सहमतिको बारेमा संसदलाई जानकारी गराउनु भएको छ एउटा। दोस्रो कुरा, कांग्रेस र एमाले जस्ता ठुला राजनीतिक दलहरूले, पुरानो इतिहास बोकेका दलहरूले एउटा विश्वासको वातावरण बनाइसकेपछि त्यो भत्किनलाई धेरै ठुलो अप्ठ्यारो हुन्छ। हिजो भए सहमतिहरू, तर हिजोका सहमतिहरूलाई सार्वजनिक गर्ने शैलीहरू फरक थिए, तर आजको परिस्थिति फरक छ। र आज
संसदमा भएको सार्वजनिकीकरणले केही विशेष अर्थ राख्छ राजनीतिमा?
होइन, यो के हो भन्नुहुन्छ भने स्वयं प्रधानमन्त्रीले उभिएर अबको 2 वर्ष पछाडि 84को निर्वाचनसम्म शेरबहादुर देउवाजीले नेतृत्व गर्ने, अहिले मैले गर्ने भन्ने खालको सार्वजनिक रूपमा संसदमा रेकर्डेड कुरालाई हामीले सामान्य भ्यालुमा बुझ्नुहुन्न भन्ने लाग्छ एउटा।
होइन, यो सहमति तोड्न मिल्दैन, होइन, अप्ठ्यारो हुन्छ राजनीतिक रूपले, नैतिक रूपले पनि अप्ठ्यारो हुन्छ भन्ने त एउटा सन्दर्भ त्यो होला, तपाईँले जोड दिन खोज्नु भएको पनि त्यहाँ जस्तो मैले बुझेँ, होइन। तर अहिलेका प्रधानमन्त्रीले अब यसपछि चाहिँ प्रधानमन्त्री फलानु बन्नुहुन्छ भनेर संसदमा भन्न जरुरी छ र? प्रधानमन्त्री बनाउनु त संसदले हो नि।
होइन, यस्तो छ नि, तपाईँको सहमतिलाई सार्वजनिक गर, के सहमति भएको हो लोकतन्त्रमा, त्यो सार्वजनिक गर्ने ठाउँ कहाँ हो? आवाज त उठ्यो नि, त्यो कुरालाई सार्वजनिक गरियो, एउटा प्रतिबद्धता सहित गरियो। तपाईँले कतिको ख्याल गर्नुभएको छ, आम जनसमुदायले पनि पक्कै ख्याल गर्नुभएको छ। नेकपा एमाले यो भएका 7वटा बुँदाहरूमा, सहमतिका बुँदाहरूमा प्रतिबद्ध छ, त्यसमा विश्वास व्यक्त गर्दछ र जुन सहकर्मी समीकरणमा सहभागी ठुला राजनीतिक दल छन्, नेपाली कांग्रेस हो, उसबाट पनि हामी यही विश्वास र यही सहमतिलाई अगाडि बढाउने हामी विश्वास व्यक्त गर्दछौँ। केपी शर्मा ओलीले भन्नुभयो। शेरबहादुर देउवाजीले पनि के भन्नुभयो भने हामी त्यसमा प्रतिबद्ध छौँ, नेकपा एमालेबाट पनि हामी त्यही विश्वासको अपेक्षा गर्छौँ। यसको अलिकति पोलिटिकल मिनिङ छ र कांग्रेस र एमाले भनेका अलिकति राजनीतिमा संस्कार बोकेका पार्टीहरू हुन्। इमान के हो, बेइमानी के हो, हैन, त्यसको के अर्थ रहन्छ समीकरणको भन्ने कुरालाई बढी ख्याल गर्ने राजनीतिक शक्ति हुन् भन्ने मलाई लाग्छ। त्यसो भए हुनाले अब यो समीकरणमा तपाईँको चाहिँ सहमतिमा बनेका तपाईँको चाहिँ अरू मौखिक पनि कतिपय चिजहरू होलान्।
अब फेरि एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई ल तपाईँको दलले नेतृत्व गर्ने, तपाईँ प्रधानमन्त्री, म सपोर्ट गर्छु भन्ने अवस्था आयो भने त यहाँ त उलटपुलट हुन त केही बेर लाग्दैन भन्ने त देखियो नि त फेरि। तर सत्ता उलटफुलटको एउटा सन्दर्भ आउँदा या कसैले नेतृत्व पाउँदा यहाँ त अब को मन्त्री बन्ने भन्ने सम्मका लबिङले पनि काम गर्छन्, होइन, गठबन्धन भत्किने कि बिग्रिने भन्ने रहने भन्ने सन्दर्भमा। अब फेरि एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई ल तपाईँको दलले नेतृत्व गर्ने, तपाईँ प्रधानमन्त्री, म सपोर्ट गर्छु भन्ने अवस्था आयो भने त यहाँ त उलटपुलट हुन त केही बेर लाग्दैन भन्ने त देखियो नि त फेरि।
होइन, यसमा तपाईँले भन्नुभएको कुरा पनि व्यवहारमा प्रमाणित भएकै विषय तपाईँले बोलिरहनु भएको छ।
भोलि एमालेसँग भएको सम्झौता अगाडि नै तपाईँलाई हामी प्रधानमन्त्री बनाउँछौँ भनेर अरू शक्तिहरू देउवाकहाँ फेरि गयो भने त्यो भत्किन के बेर लाग्छ र?
होइन, यो त तपाईँले भन्नुभएको कुरा त कसै न कसैले कुनै न कुनै रूपमा त बोलिरहेकै छन्, बोल्छन्। यो अहिले जुन बनिरहेको छ सत्ता गठबन्धन दुईटा ठुला राजनीतिक शक्तिहरूको बिचमा, यसलाई मन नपराउने, यो हुनु हुँदैन थियो भनेर चाहिँ चाहना राख्नेहरूले तपाईँले भन्नुभएको जस्तो कुरा गर्न सक्छन्। तर अब शेरबहादुर देउवाजी, केपी शर्मा ओलीजी, उहाँहरूले यो बनेको सहमतिलाई सजिलै तोड्नुभयो भने त्यसको हिसाब किताब त राम्रै होला नि। एउटा मागले मात्रै त जाडो जाने कुरा हुँदैन, केही न केही अन्डरस्ट्यान्डिङ त छन्। समीकरण भत्काउन चाहने शक्तिहरूका पनि आफ्ना स्वार्थ छन्। भर्खरै सत्ताच्युत भएको पीडा छ, त्यो त उहाँहरूले गर्नु नै होला। तर कम्तीमा पनि नेकपा एमाले र नेपाली कङ्ग्रेसको बीचको सहमति जुन विश्वास छ त्यो कमजोर धरातलमा छ भन्ने मलाई लाग्दैन। कुनै हालतमा पनि त्यो कमजोर धरातलमा छैन र मुलुकलाई स्थायित्व दिने र मुलुकमा जनतामा देखिएको निराशालाई चिर्ने र एउटा आशा जगाएर अलिकति अगाडि बढ्ने कुरामा यो समीकरण सार्थक बन्न सक्छ भन्ने लाग्छ मलाई।
अलिकति उत्तर र दक्षिण चाहिँ अलिकति असन्तुष्ट नै छन्, अलिक पश्चिमी शक्ति चाहिँ अलिकति खुसी छ भन्ने पनि कता कता सुनिन्छ। यो वास्तविकता हो, यस्तो हो।
अब हेर्नुहोस्, हिजो बनेको समीकरण खास गरिकन वामपन्थी शक्तिहरूको बिचको समीकरण थियो, हैन? त्यसलाई एक ढङ्गले अर्थ्याउने काम चाहिँ हामीहरूले गऱ्यौँ होला। हामी भनेको आम जसले यो छलफलमा भाग लिन सक्नुहुन्छ उनीहरूले गरे होलान्, हामीले गरे होला, हैन? आजको समीकरणको थोरै फरक प्रसङ्ग छ। हिजो लेफ्टहरूको बिचको थियो, आज लेफ्ट डेमोक्रेटिक को बिचको एलायन्स छ, लोकतान्त्रिक दलहरूकै बिचको एलायन्स छ। एउटा वामपन्थी क्यारेक्टर बोकेको छ, अर्को लोकतान्त्रिक क्यारेक्टर बोकेको छ, हैन? यो चिज मलाई लाग्छ नेचुरल कोर्समा छ। जे चिज नेचुरल कोर्समा छ त्यसमा कसैले बाहिरतिरबाट के गरिहाल्छ भन्ने मलाई लाग्दैन।
तर सरकार बने लगत्तै रञ्जित रेले एक किसिमको असन्तुष्टि सार्वजनिक रूपमा पोख्नु भएको पनि देखियो कि त्यसले त एउटा सङ्केत गर्छ नि त,
होइन, उहाँले भन्नुभयो होला, उहाँका केही एजेन्डाहरू थिए होलान्। तपाईँको भर्खरै बहिर्गमित भएको सरकारबाट, होइन? अब के के थिए त्यो हामीले जान्ने कुरा भएन। तर आम रूपमा हेर्दाखेरिमा के देखिन्छ भने छिमेकीहरूले जे जस्तो सरकार नेपालमा आफ्नै हिसाबले बनिरहेको छ, त्यो आफ्नै हिसाबमा बनिरहेको सरकारलाई आफ्नै तरिकाले काम गर्न दिनुपर्छ। नेपालमा हामी त अब सानो इकोनोमीभित्र छौँ, हाम्रा धेरै जटिलताहरू छन्, दुईटा हाम्रा छिमेकी मुलुकहरू धेरै छन्, पश्चिमाहरूको पनि तपाईँले प्रभावको कुरा गर्नुभयो, त्यो पनि ठिकै कुरा गर्नुभयो, होइन? तर समग्रतामा हेर्दाखेरिमा यो नेचुरल कोर्समा गएको हुनाले यसमा हामीले चाहिँ वैदेशिक प्रभाव वा त्यस्तो तपाईँको चाहिँ दबाब आदि इत्यादि भन्ने कुरा चाहिँ यो स्टन्टबाजी मात्रै हुन्छ भन्ने मलाई लाग्छ।
भइदियोस् भन्ने त त्यही चाहना हो सबैको, सबै नेपालीको। तर हामी कहाँ वैदेशिक प्रभावै छैन, राजनीतिक दलहरू आफै जुटे, आवश्यकता महसुस गरे, गम्भीर भए, अनि त्यो एउटा चाहिँ गम्भीर भएर सोचेर यो समीकरण बनाए भनेर मान्न चाहिँ आम जनमानस तयार छैन कि। यो विगतको लामो समयदेखिको अभ्यासले बनाएको भाष्य हो नि त यो, हैन? यो कसैले बुझ्नेहरूले जबरजस्ती बुझिदिएको त होइन, हैन? मान्नेहरूले जबरजस्ती मानिदिएको त होइन। राजनीतिक दल र नेताहरूले नै लामो अभ्यासद्वारा बनाएको भाष्य हो नि त।
होइन, तपाईँले भनेको कुरा ठिक हो, विगतमा चाहिँ यस खालका चलखेलहरू नभएका चाहिँ होइनन्, होइन? तर अहिले मैले के देखिरहेको छु भने होला कसै यस्तो बन्दिए हुन्थ्यो, हामी सहकार्य गर्ने ठाउँहरू कहीँ फेला पर्थ्यो कि, अथवा हाम्रा इन्ट्रेस्टहरूलाई हामीले कुनै न कुनै रूपबाट कहीँ न कहीँ हामीले भेन्टिलेट गर्न सक्थ्यौँ कि भन्ने कसैको सोचाइ हुनसक्छ। तर ओभरअल यो फर्मेसन निर्माण गरेर होइन एउटालाई साइडमा लगाइदिउँ, यो फर्मेसन बनिसकेपछि नेपालमा हाम्रो यो चाहिँ इन्ट्रेस्ट पुरा हुन्छ भन्ने तरिकाले यो समीकरण बनाउनलाई विदेशीहरू लागे भन्ने कुरा चाहिँ म मान्दिनँ। किनभने यसमा धेरै वर्कआउटहरू हाम्रो लिडरसिपले गरे, धेरै पहिला नै यसमा छलफलहरू पनि भएका रहेछन्। हामीले त त्यही अघिल्लो दिन राति भयो भन्ने मात्रै बुझिरहेका छौँ, हैन। त्यसको लागि त गृह कार्य त धेरै पहिलादेखि भएको छ नि, हैन। यो म्याच्योर ढङ्गले आएको छ र अब साँच्चै नै मुलुकमा स्थायित्व चाहिन्छ। अब हामीले चाहिँ सत्ताको लागि सौदाबाजी गरिरहने, त्यसमा तपाईँको चाहिँ वैचारिक सरेन्डर गर्दै रहने, यो चाहिँ प्रवृत्तिलाई निरुत्साहित गर्नै पर्छ। अब हामीले चाहिँ केही न केही गर्नै पर्छ।
भनेपछि विदेशीको प्रभाव रहेको दुर्लभ नेपाली सरकार हो यो, दुर्लभ सरकार हो यो।
म चाहिँ त्यस्तो होइन, अरू पनि बनेनन् होइन केही, तर यसमा मैले चाहिँ त्यस्तो देखिराखेको छैन। अब कसैले यसलाई प्रमाणित गर्ने हिसाबले तथ्यहरू ल्याउँछ भने त त्यसलाई मान्नु पर्ला होइन, तर यदि नर्मल कोर्समा हेर्दाखेरिमा म चाहिँ त्यस्तो
तर हामी कहाँ अर्को भाष्य पनि के पनि छ भने तपाईँले भने जस्तै यदि विदेशी शक्तिहरू यो समीकरण चाहँदैन थिए, यो सरकार चाहँदैन थियो, यस्तो बनोस् भन्ने चाहँदैन थिए, अथवा उनीहरूले सोचेका पनि थिएनन् र उनीहरूको प्रतिकूल हुने गरी यो बनेको हो भने पनि भोलि टिक्न दिँदैनन् भन्ने फेरि अर्को भाष्य छ क्या, अर्को बुझाइ छ क्या। त्यो चाहिँ हुन्छ कि हुँदैन?
होइन, यसो छ। हामीले कुरा के हुन्छ भने कङ्ग्रेसलाई पनि विश्वास नगर्ने, एमालेलाई पनि विश्वास नगर्ने, अरू राजनीति साना दलहरूलाई पनि विश्वास नगर्ने, कसैलाई पनि विश्वास नगर्ने हो भने त हाम्रो राजनीति त सकिन्छ। हेर्नुहोस्, कसैलाई पनि हामी विश्वासै नगर्ने हो भने त। र विगतमा जे जे विकृतिहरू देखा परे सरकार फर्मेसनको सन्दर्भमा, विगतमा जे जे तपाईँको चाहिँ नहुने कामहरू भए सरकार फर्मेसनको सन्दर्भमा, अब ती सबै इतिहास बने र अब नयाँ कोर्समा मुलुक अगाडि जानुपर्छ। दुईटा राजनीतिक दलहरू, ठुला राजनीतिक दलहरू मिल्नै नहुने भन्ने हुँदैन थियो। यो पहिला नै मिल्न पर्ने पनि हुन सक्थ्यो। त्यसमा नेकपा माओवादी केन्द्रलाई पनि ल्याएर सरकारको एउटा पार्टनर बनाउन सक्नु पर्थ्यो, अन्य राजनीतिक दलहरूलाई पनि ल्याएर बनाउन सक्नु पर्थ्यो।
त्यो त समीकरण बन्दै गर्दै छलफल चाहिन्थ्यो होला नि त, दुई नेता बसेर छलफल गर्ने अनि अरू आएर चाहिँ टाँसिदिने भन्ने त सधैँको त राजनीतिक रूपमा नहुन सक्छ।
अझै पनि होइन, मैले के भन्न खोजेँ भने यो सरकारलाई अहिलेको आवश्यकतालाई हेर्दाखेरिमा सरकार फर्मेसनको मोडालिटी चाहिँ आम रूपमा राष्ट्रिय सरकारको स्वरूप देखिने खालको भइदिएको भए झन् राम्रो हुन्थ्यो। सबै पार्टीहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ बनेको भए झनै राम्रो हुन्थ्यो, होइन। तर पनि दुईटा राजनीतिक शक्तिहरू जो लोकतन्त्रका लागि लामो लडाइँ लडेर आएका संस्कारयुक्त पार्टीहरू हुन्, यिनीहरूको बिचको समीकरणले निश्चय पनि एउटा मार्ग प्रशस्त गर्न सक्छ भन्ने लाग्छ मलाई।
अब सरकार चाहिँ जब बेचन झा माथि एउटा पहल कदमी सुरु भयो, त्यसपछि गिर्यो। अब अहिले पछिल्लो समय चाहिँ यो प्रहरी सरुवा बढुवाको सन्दर्भ नै पनि फेरि अलिकति अप्ठ्यारो जस्तो देखिएको छ भनेर अहिले आलोचना भइरहेछ, हैन? त्यो देखिएको पनि छ। यो के खै के हरायो के करायो भन्ने उखान छ नि नेपालीमा, त्यो मात्रै हो त यो।
यो यस्तो होला, यस्तो
ल एउटा सन्दर्भ त हुन सक्थ्यो। हिजो झा पक्राउको सन्दर्भ त त्यो संयोग मात्रै हो भनेर भन्न सकिने अवस्था थियो। अहिले फेरि अनुसन्धानमा खटिएका प्रहरीको सरुवा चाहिँ यो पटक पटक चाहिँ त्यो संयोग मिल्छ भने
अनि यस्तो हो। यसमा हेर्नुहोस्, मैले अब धेरै डिपली मैले यसमा धेरै तपाईँलाई भनिरहनु पर्छ भन्ने लाग्दैन। कुरा के हो भन्नुहुन्छ भने सरकार छ, सुशासनको कुरा नारा दिएर नयाँ सरकार फर्मेसन भएको छ। कुनै पनि विषय जो नेपालको प्रचलित कानुन संविधान विपरीत छ, राष्ट्रिय स्वार्थ विपरीत छ, कुनै पनि सुशासनलाई तपाईँको चाहिँ च्यालेन्ज गर्ने कोही कतैबाट पनि कुनै तपाईँको चाहिँ काम भएको छ भने निसन्देह रूपमा यस सरकारले त्यस्ता गतिविधिहरूमाथि तुरुन्तै अनुसन्धान गर्ने र त्यस्तो व्यक्ति वा संस्था जो छन् तिनलाई दण्डित गर्ने प्रक्रियामा लिएर जानुपर्छ। अब यहाँनिर एउटा गृहमन्त्री चेन्ज हुँदैमा या एउटा सरकार चेन्ज हुँदैमा वा कोही एउटा प्रहरी अधिकृत एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण हुँदैमा सबै चिज बिग्रिहाल्छ भन्ने होइन। हेर्नुहोस्, मुख्यतया के हो भने कानुनी राज्यको अवधारणा, सरकारको अनुभूति, गल्ती गर्ने सबैलाई सरकारले छाड्दैन, दण्डित गर्छ भन्ने कुराको म्यासेज दिन सक्नुपर्छ। अहिले म यसो हेर्छु,
अब यो त यहाँले राम्रो असल कुरा गर्नुभयो, राम्रो मनसायका साथ यहाँले भन्नुभयो होला, तर हाम्रो राजनीतिक मैदानमा व्यवहार त चाहिँ के देखिएको छ भने गिरिबन्धुको कुरा उठेपछि एउटा राजनीतिक दल चुपचाप लाग्ने, भुटानी शरणार्थी काण्ड उठेपछि अर्को राजनीतिक दल चुपचाप लाग्ने, अनि सहकारीको कुरा उठेपछि एउटा राजनीतिक दल चुपचाप लाग्ने, आफ्नो पक्षको प्रतिरोध गर्ने, अर्को काण्ड उठ्दाखेरि अर्को चुपचाप लाग्ने, अनि एकले अर्कोलाई चाहिँ त्यो हतियार जस्तो देखाएर नि पख्लास, तैँले त्यो उठाइस् भने मसँग यो छ, यो फाइल मसँग छ, खोलिदिउँ खोलिदिउँ भन्ने, तर खोल्न चाहिँ कहिले पनि नखोल्ने, अनि खोल्न दिएन भन्ने, बाहिर निस्केन अनि खोल्न दिएन भन्ने, यो सबैको यो क्रम चलेको छ नि। अनि अन्तिममा आएर एक ठाउँमा आएर अनि मिलिमिली बाँडीचुँडी खाने भन्ने जस्तो जुन देखिया छ नि। अब यो नेपालमा त भ्रष्टाचारको काण्ड, त्यसलाई न्यूनीकरण गर्ने अनि कारबाही गर्ने, एउटा चाहिँ सिस्टममा हिँडाउने भन्ने कुरा त यो आकाशको फल आँखा तरी मर भने जस्तै होला जस्तो छ होइन।
होइन हेर्नुहोस्, यसमा कुरा के हुन्छ भन्नुहुन्छ भने कुनै पनि घटना परिघटना या इस्युमा आफ्नो राजनीतिक स्वार्थ खोज्ने काम बन्द गर्नुपर्छ, जोसुकैले पनि।
बन्द गर्नुपर्छ त यहाँले भन्नुभयो, तर गरेनन्।
ठिक छ, होइन, जस्तो कि तपाईँले कुरा लिएर आउनुभयो नि, अनेक अनेक कुराहरू तपाईँले लिएर आउनुभयो। यसमा मुख्य कुरा कहाँनिर हो भन्नुहुन्छ भने आजको दुनियाँमा कुनै पनि कुरा छिपाउँछु भनेर, लुकाउँछु भनेर तपाईँले भन्नुभयो जस्ता ठुला ठुला स्क्यान्डल छन् भने त्यसलाई पनि तपाईँको चाहिँ दबाउँछु भनेर यो हुनेवाला छैन। कहीँ त्रुटि भएको छ, जहाँ पनि कसैको पनि केही त्रुटि भएको छ भने त्यसलाई आजको दुनियाँमा यहाँनिर त्रुटि भएको हो भनेर भन्न सक्ने धेरै प्रशस्त आधारहरू हुन्छन्। त्यसो भएको हुनाले म त के देख्छु भने अब सत्ताबाट बाहिर जानु परेको पीडा र आक्रोशमा कसैले यो कारणले मेरो सरकार गिरेको हो भनेर भन्छ भने त्यो एउटा के हो भन्नुहुन्छ भने राजनीतिमा असहिष्णुता हो। म त के देख्दिनँ भने कुनै पनि चिज राज्यले कुनै पनि चिजमा बायसनेस गर्यो, कुनै पोलिटिकल आग्रह या पूर्वाग्रहका आधारमा गर्यो भने तपाईँहरू हुनुहुन्न, नागरिक समाज छैन, देशमा कानुन छैन, देशमा तपाईँको चाहिँ अड्डा अदालत छैन, देशमा पुलिस प्रशासन छैन, सबै छ नि। त्यस कारण यो चाहिँ राजनीतिक प्रभावका आधारमा यो हुन्छ भनेर एउटा हाइपोथेटिकल कुरा गर्ने कुरा मात्रै हो,
खै त गिरिबन्धु काण्ड, त्यसै गरी भुटानी शरणार्थी काण्ड, सहकारी काण्ड छताछुल्लै छ त, सबै कुरा क्लियर छ त, खै त अगाडि बढ्यो, खै त?
होइन त। ठिक छ त, के भयो त? तपाईँले भुटानी शरणार्थी को तपाईँको चाहिँ अगाडि बढिरहेकै छ। ल गिरिबन्दीको कुरा गर्नुभयो तपाईँ, कसले रोकेको छ त्यहाँ? छ भने गलत काम भएको छ कहीँ कतै भनेदेखि गर्दा भयो, सहकारीको पनि कहीँ कतै के भएको छ भने गर्दा भयो। हिजो त तपाईँको नेकपा एमाले त सत्तामा त थिएन त पहिला त होइन।
अब त छ नि, अब त छ नि त।
त्यो बेलामा त गिरिबन्धुको कुरा उठेको भए, त्यो बेलामा कहीँ न कहीँ त्रुटि फेरा परेको भए के त्यो सत्ताले छोड्नेवाला हुन्थ्यो? त्यो सरकारले छोड्थ्यो? छोड्दैन। यी सबै कुराहरू के हुन् भने राजनीतिमा तँ पनि उस्तै होस्, तँ पनि उस्तै होस्, तँ पनि उस्तै होस् भनेर सबैलाई भाग लगाइदिएर दोषी बराबर ठहर गराउन खोज्ने। अब हेर्नुहोस्, तपाईँले भन्नु, तपाईँ र हामी यहाँ कुरा गरिरहेका छौँ, कुनै पनि विषय लुक्नै सक्दैन। आजको दुनियाँमा कुनै पनि चिज लुक्न सक्दैन। अहिले एक वर्ष तपाईँले लुकाउन खोज्नुभयो भने अर्को वर्ष त्यो कुनै न कुनै रूपमा उजागर भएर आउँछ। त्यसो भए हुनाले यो सबै चिजहरूलाई हामीले चाहिँ राजनीतिक स्वार्थका आधारमा कुनै न कुनै रूपबाट लगाउने ब्लेमको रूपमा हामी चाहिँ प्रयोग गरिरहेछौँ, जुन चाहिँ घातक हुन्छ भन्ने लाग्छ मलाई।
त्यो त अब 5 वर्षपछि होला, 10 वर्षपछि होला, 15 वर्षपछि होला, 20 वर्षपछि होला। अब 20औं वर्षपछि चाहिँ भ्रष्टाचार काण्डका मुद्दाहरू किनारा लागेको उदाहरण पनि पछिल्लो समय हामीले देखिरहेको छौँ। अब यो नेपाली जनतालाई 15-20 वर्षसम्म धैर्य गर्ने त्यो धैर्यता नै छैन क्या। अब परिणाम अहिले चाहिएको छ क्या नेपाली जनतालाई। यो फ्रस्ट्रेसन, यो विदेश पलायन, यिनै यिनै कारणले त भइरहेछ।
यो डेलिभरी दिने राजनीतिक नेतृत्व, त्यो इच्छा शक्ति चाहिँ किन नभएको हामी कहाँ?
यस्तो हेर्नुहोस्, विगतमा पनि हामीले बिना पूर्वाग्रह नै कुरा गर्नुपर्छ। जति बेला हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो, निराशाको बिचमा केही आशा जगाउने काम उहाँको नेतृत्वमा बनेको नेकपाको सरकार हो, नेकपा एमालेको सरकार होस्, त्यो भयो। मनमोहन अधिकारीले त्यसको पहिलो सुरुवात गर्नुभयो। अहिले पनि जनतामा यो नयाँ समीकरण बनेर कमरेड केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि एक खालको आशा जनताले गरेको छ। हेर्नुहोस्, मैले तपाईँलाई एउटा, हुन त तपाईँ त्यो प्रसङ्गमा आउनु नै हुन्छ होला, अब फेरि नेकपा एमाले र कङ्ग्रेसको अथवा अन्य दलहरूको बीचको अन्डरस्ट्यान्डिङबाट बनेको सरकारले बेटर पर्फर्मेन्स गर्न सकेन, फर इक्जाम्पल मान्नुहोस्, यो कारणले त्यो कारणले त्यो कारणले सकेन भने यो कारणले सकेनौँ भनेर भन्ने छुट हामीलाई चाहिन्छ। अब डेलिभरी चाहिन्छ, अब सुशासन चाहिन्छ, अब जनतामा तपाईँको चाहिँ आशा जगाउने काम गर्नुपर्छ। त्यो विगतको पर्फर्मेन्सको आधारमा केपी शर्मा ओलीबाट जनताले, देशले त्यो अपेक्षा गरेको छ। त्यो अपेक्षा गर्नु जायज छ। त्यो जनताको भावनामा अब ठेस पुर्याउने काम हुने छैन, गर्न हुँदैन भन्ने कुरामा सरकार चाहिँ बहुत संवेदनशील भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। ठिक छ,
यो सरकारले डेलिभरी दिन्छ?
दिनै पर्छ। अब पनि जनताले अघि तपाईँले भन्नुभयो जस्तो डेलिभरी दिन सकिएन, अनुभूति दिन सकिएन, आशा जगाउन सकिएन भने त जाने ठाउँ त जताततै बन्द हुन्छ।
कांग्रेस र एमालेलाई अनुहार लुकाउनु पर्ने अवस्था हुन्छ होला होइन?
होइन,
किनभने यो दुर्लभ हो नि त। यो लगभग कांग्रेस र एमाले एक ठाउँमा आएर सरकार चलाइसकेपछि झन्डै दुई तिहाईकै छ नि, समर्थनसहित त दुई तिहाईकै छ।
यो
दुई तिहाईको समर्थनसहितको सरकार बनिसकेपछि पनि केही भएन भने त खालि कांग्रेस र एमाले गरेनन् भनेर जिस्काउने कुरा मात्रै होइन नि, यो त एउटा दुर्घटनातर्फ पनि जान सक्छ नि, राजनीतिक रूपमा ठुलो सङ्कट आउन सक्छ नि होइन? दुईवटा राजनीतिक दल मिलेर पनि गर्न नसक्ने, जो आफैमा ठुला राजनीतिक दल हुन्, जो इतिहास बोकेर आएका राजनीतिक दलहरू हुन्, तिनीबाट पनि भएन भने त राम्रो सन्देश त जाँदैन नि त। यसले त कुन कोषतिर लान्छ भन्ने नै अन्यल छ नि त होइन अवस्था।
अवश्य पनि तपाईँले यस्तो छ। हेर्नुहोस्, अहिले पहिला हामीले सरकार भर्खर बनेको छ होइन, अहिले कुनै पनि हिसाबले सरकारको मूल्याङ्कन गर्ने पर्फर्मेन्सको हिसाबले बेला भइसकेको पनि छैन होइन।
अहिले त आशा गर्ने बेला मात्रै हो।
अहिले त हामीले सकारात्मक चिन्तनका साथ यो सरकारले राम्रो गर्छ भन्ने नै हो। र मलाई के लाग्छ भने एउटा दृढ इच्छा शक्ति भएको व्यक्ति भएको हुनाले र दुईटा राजनीतिक शक्तिको बीचमा राम्रो अन्डरस्ट्यान्डिङ भएको कारणले गर्दा अब सरकारले गति बढाउनुपर्छ, बढ्छ र त्यसले जनतामा जुन निराशा थियो हिजोको परिस्थितिमा अब आशाको किरण जगाउने काम गर्छ भन्ने मलाई पनि विश्वास लागेको छ। र आम जनताहरूसँग यसो हामीले इन्टरेक्सन गर्दा, पार्टी कार्यकर्ताहरूसँग हामीले छलफल गर्दा पनि यही कोणबाट धेरै मान्छेहरूले प्रश्न उठाएको, यही इस्यु धेरै उठाएको चाहिँ हामीले पाइरहेका छौँ। र तपाईँले भन्नुभयो जस्तो कुनै पनि अर्थमा गर्न सकिएन भन्ने कुरा चाहिँ भन्ने छुट चाहिँ वर्तमान समीकरणलाई, वर्तमान सरकारलाई छैन। जति सकिन्छ ठिक छ। एउटा कुरा अर्को हामीले ध्यान पुर्याउनै पर्ने कुरा के छ भने मुलुकमा समस्याहरू त यावत छन् नि, ती यावत समस्याहरूको समाधान छोटो समयमा भइहाल्छ भन्ने होइन, तर एउटा कोर्समा गयो, अब तपाईँको रोजगारीहरू सिर्जना हुन थाले, आर्थिक सुदृढीकरणको दिशामा हाम्रो सरकार, हाम्रो देश जान थाल्यो, वैदेशिक सम्बन्धहरू हाम्रो आफ्नो राष्ट्रिय हितसँग एकाकार भएर जाने एउटा वातावरण बन्यो, देशभित्र तपाईँको चाहिँ एउटा राम्रो खालको सामाजिक सुरक्षाका कुराहरू हुन थाले भने त स्वाभाविक रूपमा जनतामा आशा जागिहाल्छ नि। त्यो आशा जगाउने
यहाँ त नेकपा एमाले भित्र एउटा अलिकति वैदेशिक सम्बन्ध र विश्व राजनीतिबारे थोरै दिन जानकार पनि हुनुहुन्छ। विश्वमा राजनीतिलाई निहाल्ने हो भने कुन सरकारले, कुन नेतृत्वले त्यो देशको अर्थतन्त्र कस्तो निर्माण गर्यो, अर्थतन्त्रलाई कहाँ लग्यो भन्ने हिसाबले त्यो सरकारको, त्यो नेताको मूल्याङ्कन हुने गर्छ, हैन। राजनीतिक समीक्षा पनि यिनै विषयको वरिपरि घुम्ने गर्छ। यहाँसम्म कि कतिपय सन्दर्भमा त अहिले अब जलवायु परिवर्तन पनि एउटा ठुलो इस्यु बनिरहेको छ, वातावरणको कुरा, विकासको कुराको सन्दर्भमा। हामी कहाँ चाहिँ उही घुमिफिरी रुम्जाटार, कुन दलको कति, कसको कति, कसको पक्षमा कति, कुन दल र कुन दल मिल्ने, यो र त्यो मिले के हुने, त्यो नेता र त्यो नेताबीच मनमुटाव, ऊ र ऊको अहिले उसको र उसको अहिले निकटता। हाम्रो राजनीति चाहिँ राजनीतिक दलभित्र पनि, सत्ता समीकरणभित्र पनि, विपक्षमा पनि, आम जनतामा चिया पसलदेखि चौतारोमा हुने छलफल पनि यही। अब कहीँ कतै अब त्यसैको प्रभाव हामी सञ्चार माध्यम पनि यिनै विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्न बाध्य छौँ। हामी कहाँ चाहिँ शिक्षामा अब के हुने, यो सरकारले शिक्षामा के गर्यो के गरेन, स्वास्थ्यमा के गर्यो के गरेन, कृषिमा के गर्यो के गरेन, अर्थतन्त्र निर्माणमा यो सरकारले के पहल गर्यो अथवा कहाँ चुक्यो भन्ने यस्ता किसिमका छलफल यो त फेरि माथिदेखि सुध्रेर आउनु पऱ्यो नि त, राजनीतिक दलभित्रैबाट सुध्रेर आउनु पऱ्यो नि। किन हुँदैन हामी कहाँ? दुईवटा राजनीतिक दलका नेताहरू या कार्यकर्ता बस्यो भने पनि समीकरणको सङ्ख्याको कुरा, यो यता र यहाँ मिल्दाखेरि यो हुन्छ, त्यहाँ मिल्दाखेरि यो हुन्छ, यो मिल्यो भने त्यो सरकार बन्छ, अनि फलानुले फलानु मन्त्री पाउँछ, अझ गुट उपगुटका कुरा कहिले निस्किने हामी यहाँबाट बाहिर?
होइन, हामी कहाँ के भयो भने छलफलका दायराहरू पनि हाम्रा सीमित बने। तपाईँले भन्नुभएको ठिक लाग्यो मलाई, होइन। दोस्रो कुरा, हामी राजनीतिक दलहरूमा जुन खालको फराकिलो चिन्तन हुनुपर्थ्यो सुरुदेखि नै, म तपाईँलाई फर इक्जाम्पल उदाहरणको लागि भनौँ, 46 सालको जनआन्दोलन भयो, अन्तरिम सरकार बन्यो, कांग्रेस कम्युनिस्ट सबै एक ठाउँमा बने। त्यस पछाडिको पहिलो निर्वाचन पछाडि हामीहरूको बिचमा द्वन्द्व भयो। कङ्ग्रेसले सके कङ्ग्रेसलाई, के अरे एमालेलाई उ गर्ने, एमाले उ गरे कङ्ग्रेसलाई गर्ने, प्रतिस्पर्धी राजनीतिक शक्तिहरूको बिचमा धेरै तपाईँको चाहिँ तनावपूर्ण स्थिति बन्यो। इतिहास हामीले त्यसरी नै देखेका छौँ। र खास गरिकन त्यो बेलामा सत्तामा रहेको नेपाली कङ्ग्रेसले धेरै खालको तपाईँको चाहिँ परिस्थितिहरू अनुकूल बनाउन सक्थ्यो, त्यो गर्न चाहेन उनले, होइन। अनेक हिसाबले हाम्रा बिचमा प्रतिद्वन्द्विताहरू भइरहे र हामी हरेक राजनीतिक दलले के ठान्यौँ भने यसो गर्दाखेरिमा मेरो पार्टीको हित कसरी हुन्छ भन्ने ज्यादातर चिन्तन हाम्रो त्यहाँ गयो। होइन, हामी मिलौँ, राजनीतिक शक्तिहरूको बिचमा एउटा राम्रो अन्डरस्ट्यान्डिङ बनाऊँ, राष्ट्रिय कोर्समा अगाडि जाउँ, आज हाम्रा समस्याहरू यी हुन्, यसको समाधानको निम्ति हामी यसरी जानुपर्छ है भनेर राजनीतिक दलहरूको बिचमा मिलिजुली संस्कृतिको विकास गर्ने कुरामा हामी चुक्यौँ। त्यसले गर्दाखेरिमा हाम्रो अप्ठ्यारो परिस्थिति सिर्जना भयो। तपाईँलाई एकदम राम्रो इन्डिकेसन गर्नुभयो। बाहिरतिर अरू डेमोक्रेटिक कन्ट्रीहरूमा 2 जना 4 जना पार्लियामेन्टेरियन भएको पार्टीका पनि भिजनहरूलाई, उसको आफ्नो दृष्टिकोणहरूलाई ठुला राजनीतिक दलले
ग्रहण गर्छ।
अकोमोडेट गरेको चाहिँ स्थिति हामीले देख्थ्यौँ। यहाँ हामीले त्यो खालको परिस्थिति निर्माण गर्न सकेनौँ। यसले गर्दाखेरिमा हामी कहाँ मिलिजुली संस्कृतिको विकास हुने कुरामा समस्या भयो। सत्तामा हुँदाखेरिमा मिलिजुली संस्कृतिको विकास भएन, अप्ठ्यारो हुँदाखेरिमा मात्रै मिल्ने मिलिजुली संस्कृतिको विकास हुने कुरा भयो। यसले गर्दाखेरिमा हाम्रा दायराहरू, राष्ट्रिय हितका चिन्तनहरूलाई अगाडि बढाउने कुरामा केही समस्याहरू देखिएका हुन्। र मलाई के लाग्छ भने अलि राम्रो तरिकाले बहस, अलि राम्रो तरिकाले छलफल, अलि राम्रो तरिकाले राष्ट्रिय एजेन्डाहरूको तय गर्ने कुरा चाहिँ अब सिलसिलेवार रूपमा अगाडि बढ्नु पर्छ। त्यसो भयो भने हामीले चाहिँ कमन ढङ्गले ती समस्याहरूको एड्रेस हामी चाहिँ गर्न सक्छौँ।
अब हामी अन्त्यतिर पनि छौँ। पार्टीभित्र चाहिँ के भइरहेछ एमालेभित्र? अब यहाँ केन्द्रीय सदस्य हुनुहुन्छ, अब एमालेको आगामी नेतृत्वको सन्दर्भमा पनि बाहिर चाहिँ गाईगुई चर्चा चल्न थालेको छ, विद्या भण्डारीका नामहरू आउन थालेका छन्। उहाँ चाहिँ पछिल्लो समयमा केही कार्यक्रमहरूमा सक्रिय रूपमा देखा पर्नु भएको विषयलाई राजनीतिक सक्रियताको सङ्केतका रूपमा बुझिएको छ। त्यो हिसाबले समीक्षा व्याख्या विश्लेषण भइरहेछ। खासमा के हो यो कुरा?
अब हेर्नुहोस्, अहिले नेतृत्वको बारेमा छलफल गर्ने भन्ने कुरा टु अर्ली, धेरै चाँडो हुन्छ। हेर्नुहोस्, हाम्रो महाधिवेशन हुनलाई त अझै 3 वर्ष, करिब करिब 2.5 वर्ष 3 वर्ष बाँकी नै छ होइन। अब तपाईँले भन्नुभयो जस्तो चर्चा परिचर्चाहरू चाहिँ हुने कुरालाई मैले अन्यथा लिन्न। त्यो हाम्रो कार्यकर्ता लेभलमा पनि होइन यस्तो सुनिन्छ के हो भन्ने चाहिँ एक खालको छलफलको विषय नै भइरहेको छ। तर त्यसलाई मूर्त रूपमा यो हुन्छ अथवा यो हुँदैन भन्नलाई चाहिँ अहिले अलि बेला आइसकेको छैन भन्ने लाग्छ। दोस्रो कुरा, तपाईँले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको जुन प्रसङ्ग उठाउनुभयो, अब उहाँ राजनीति, सक्रिय राजनीतिमा आउने कि नआउने भन्ने कुरा चाहिँ उहाँले नै डिसाइड गर्ने कुरा हो, एउटा पहिलो पोइन्ट। दोस्रो कुरा, यस्ता तपाईँको चाहिँ राष्ट्र प्रमुख भइसकेको व्यक्तित्वहरू फेरि राजनीतिमा आएका छन् कि छैनन् त भन्ने प्रसङ्ग हेर्ने हो भने आएका होलान् कैयौँ ठाउँमा होइन। र अब उहाँ नेकपा एमालेको राजनीतिमा सक्रिय भएर आउनुहुन्छ भने त्यसमा धेरै डिबेट गरिरहनुपर्छ भन्ने मलाई लाग्दैन। आउन हुन्छ कि हुन्न भनेर डिसाइड गर्ने उहाँले नै हो। आइहाल्नुभयो भने नेकपा एमालेको एउटा नेता थपिनुहुन्छ।
एमाले पार्टी पङ्क्ति चाहिँ तयार छ,
होइन, तयार त अब यो बारेमा अफिसियल्ली केही कुरै भएको छैन होइन। उहाँले चाहिँ कहीँ इच्छा जाहेर गरेर म यस्तो छ है पनि भनेको हामीले सुनेका छैनौँ। सार्वजनिक सञ्चार माध्यममा तपाईँहरूले अब विभिन्न एङ्गलबाट एनालाइसिस गर्नुभएकै छ होइन। अब उहाँ राजनीति व्यक्तित्व हो हेर्नुहोस् हिजो होइन, राष्ट्र प्रमुख भइरहेको बेलामा हाम्रो जे प्रावधान छ त्यसलाई उहाँले मिट गर्नु
तर उहाँले म आराम गरेर बस्ने बेला भइसकेको चाहिँ छैन भनेर अलिकति सक्रियताको सङ्केत त गर्नुभएको छ, भन्नुभएको छ, बोल्नु भएको छ त्यो विषयमा।
होइन, ठिक छ होइन, ठिक छ। उहाँले चाहिँ उहाँले डिसाइड गर्ने कुरा हो। उहाँले डिसाइड गर्ने कुराले हाम्रो पार्टीभित्र पनि त्यसको सकारात्मक पक्षहरूको बारेमा पनि छलफल होला होइन। अनि के गर्दाखेरि उपयुक्त हुन्छ भन्ने बारेमा पनि मुख्य नेतृत्वहरूको बिचमा छलफल होला। यत्तिकै त उहाँ आफ्नो निजी ढङ्गले ल म आएँ है भनेर भन्ने त होइन होला होइन। त्यसो भए हुनाले पहिलो कुरा त उहाँले आफूले के गर्ने भन्ने कुरो डिसिजन गर्नुपर्ने हुन्छ। त्यस पछाडि नेकपा एमाले त्यसबारेमा सोच्ने कुरा हुन्छ भन्ने लाग्छ।
पार्टी फुटभन्दा अगाडि यहाँले माधव नेपाललाई साथ र समर्थन दिँदै आउनु भएको थियो। पछि पार्टी फुट्दाखेरि एमालेमै रहनुभयो, पार्टी फुटको पक्षमा यहाँ जानु भएन। अहिले एकीकृत समाजवादीतिरका नेता कार्यकर्ता भनौँ या सांसदहरूसँग छलफल हुन्छ, के भइरहेको छ अहिले? त्यहाँ पनि अप्ठ्यारो, अलिकति अप्ठ्यारो स्थिति। अझ यो नयाँ गठबन्धन बनेर केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि त माधव नेपाललाई त्यहाँ झन् अप्ठ्यारो छ, पार्टी सम्हाल्नै गाह्रो परिरहेछ भन्ने कुराहरू पनि आइरहेछन्। के छ स्थिति, के भइरहेछ?
अनि त्यहाँ साथीहरूसँग चाहिँ छलफल कुराकानीहरू भइराखेकै छ, किनभने हिजो त हामी एउटै पार्टीमा बसेर लामो समयसम्म काम गरेका साथीहरू पनि हुनुहुन्छ होइन। मुख्य कुरा के हो भन्नुहुन्छ भने कुनै वैचारिक राजनीतिक डिफरेन्सेस बिनाको एउटै तपाईँको विचार र सिद्धान्तका दुईटा पार्टी बन्नै सक्दैन। कुनै पनि हालतमा त्यो विभाजित भएर गएको शक्ति टिक्नै सक्दैन। कि त तपाईँले आइडियोलोजिकली डिफरेन्सेस देखाउनु पर्यो होइन, या त तपाईँले चाहिँ अरू क्षेत्रमा पनि कुनै डिफरेन्सेस देखाउनु पर्यो। केही पनि छैन, मेरो पार्टीमा बस, यो पार्टी ठुलो बनाउँछु भनेर अहिले कसैले विश्वास गर्ने स्थिति बन्दैन।
भनेपछि एकीकृत समाजवादीले आफ्नो अस्तित्व जोगाउन सक्दैन
म त गाह्रो देख्छु, अनेस्टली मैले कुरा गरेँ, किनभने अब उहाँ अहिले कुन रूपमा हुनुहुन्छ संवाद त छैन मसँग, तर जे जति साथीहरू मैले त्यहाँ देखिरहेको छु, भेटिरहेको छु, कुराकानी भइरहेको छ, उहाँहरू आशावादी हुनुहुन्न र ढिलो
कि एमालेमा फर्किने मनसाय छ?
चाँडो त्यो पार्टीबाट नेकपा एमालेमा फर्किने क्रम तीव्र रूपमा अगाडि बढ्छ, बढाउनुपर्छ र नेकपा एमालेलाई हाम्रो कम्युनिस्ट आन्दोलनभित्रको एउटा मूलधारको रूपमा थप मजबुत बनाउनु आवश्यक हुन्छ। यस्तो तपाईँको चाहिँ कुनै सैद्धान्तिक आधार बिनाको राजनीतिक शक्ति चाहिँ टिक्छ भन्ने मलाई लाग्दैन।
माधव नेपालसँग भेटघाट भएको छ, कुराकानी भएको छ यहाँ?
अहिले लामो समय भयो मेरो कुराकानी छैन, किनभने मैले त्यति बेला भनेको थिएँ नेपालको कम्युनिस्ट आन्दोलनभित्रको समस्या भनेको पार्टीलाई विभाजन गरेर नयाँ पार्टी बनाएर गएर भइरहेको आन्दोलनलाई कमजोर बनाउने पक्षमा म छैन कमरेड, यो गर्न हुँदैन, यसले कम्युनिस्ट आन्दोलनलाई क्षति गर्छ भनेर भनिसके पछाडि उहाँसँग मेरो संवाद छैन। मैले त्यही भने हुँ, विभाजनको पक्षमा हामी जाँदैनौँ, तपाईँ पनि विभाजनको पक्षमा नजानुहोस्, यो कम्युनिस्ट आन्दोलनलाई विभाजित गरेर फाइदा हुँदैन भनेर मैले भने हुँ।
अघि यहाँले भन्नुभएको सन्दर्भको चाहिँ प्रक्रिया कसरी अगाडि बढ्छ त? जस्तो एमालेमा फर्किने सम्भावना देखाएको छु भनेर यहाँले भन्नुभयो नि, त्यो प्रक्रिया कसरी अगाडि बढ्छ?
होइन, हेर्नुहोस्, अब पार्टी टु पार्टी एकीकरण गर्ने भन्ने कुरामा मैले चाहिँ समस्या देख्छु अहिले चाहिँ तत्कालमा। किन समस्या देख्छु भने माधव कुमार नेपाल कमरेडमा धेरै इगो छ, त्यो इगोलाई उहाँले सजिलै फाल्नुहुन्छ भन्ने मलाई लाग्दैन।
केपी ओलीमा चाहिँ छैन?
होइन, उहाँमा पनि माधव कमरेडले जे व्याख्या गर्नुहुन्छ होइन, त्यो हिसाबले हेर्दाखेरिमा माधव नेपालमा बढी मैले चाहिँ इगो देखिरहेको छु। र अहिले त तपाईँ हेर्नु के हामीले चाहिँ उ गरेका छौँ भने जिल्ला जिल्लामा जानुहोस्, कुनै उत्साह छैन, राष्ट्रिय पार्टी पनि बनेन, समीकरण नभएको भए उहाँहरूलाई पार्लियामेन्टमा सिटहरू ल्याउन पनि धेरै मुस्किल पर्थ्यो होइन। किन एउटै विचारका दुईटा पार्टी भन्ने तपाईँको चाहिँ त्यहाँ बहस भइरहेछ, त्यहाँ छलफल भइरहेको छ र धेरै साथीहरूले अब हामी नेकपा एमालेमा नै हामी समाहित हुनुपर्छ भन्ने सोच बनाउनु होला भन्ने मलाई लागिरहेछ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हजुर, मेरो तर्फबाट हार्दिक धन्यवाद।